सबैजनालाई नमस्कार। मलाई आज यो 2082 साल यो कार्तिक महिनाको 13 गते, यो धेरै पहिला 2065 सालमा जुन दिन मैले स्नातकोत्तर तह पास गरेकी थिएँ, मेरो शोधपत्र डाक्टर धु्र्वचन्द्र गौतमको घुर्मी अनुभव न्यासमा मैले 95 94 नम्बर ल्याएर पास गरेको दिनको याद आयो। हजुरहरूलाई पनि मैले त्यो देखाउन चाहेँ। यो मैले जुन दिन हात पारेँ, मैले अहिले यसरी निर्धक्क भएर जानी नजानी हरेक मेरो युट्युबमा, मेरो टिकटकमा, मेरो फेसबुकमा धेरै अरूले जति त जान्दिनँ, बिचमा आफ्नो पेसा अर्कै भएको कारणले मैले यसमा धेरै सहभागी हुन पाइनँ र पनि मैले गरेको आफ्नो यो त मेरो छोराछोरी हो नि, त्यही भएर यसलाई त मैले बिर्सिँदैन। शान्त भएर मस्त निन्द्रा भयो भने सपनामा किताब लिएर पढ्न हिँडेकै देख्ने बनाउनको लागि यो यसको ठुलो हात छ र यसरी निर्धक्क भएर बोल्नमा, हँसिलो अनुहार बनाएर बोल्नमा पनि यसकै ठुलो हात छ। जुन दिन म शिक्षाको उच्चस्तर तहमा पुगेँ त्यो दिन मलाई धेरै सामग्रीहरू यो शोधपत्र तयार गर्नको लागि धेरै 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 डाक्टर धु्र्वचन्द्र गौतमका धेरै उपन्यासहरू, उहाँको जीवनी, उहाँका हरेक कुराले मैले धेरै कुराहरू पढेँ। त्यसमध्ये पनि तिनीहरूलाई अझ निखार र शुद्धता ल्याउनको लागि मैले कुन शब्दकोश नेपाली व्याकरण प्रयोग गरेँ त भन्दाखेरि ल हेर्नु त, यो नेपाली शब्दसागर सोपत्ति कोश वसन्त कुमार शर्मा नेपालको बृहत व्याकरण, यो उचाल्न पनि नसकिने, यो उचाल्न पनि नसकिने व्याकरणले जसले मलाई त्यहाँ भएका शोधपत्रमा भएका शब्दको सही अर्थ बुझाउनको लागि यो व्याकरणले धेरै ठुलो सहयोग गरेको छ। मैले भन्न खोजेको के हो भने अहिलेका युवा पुस्ताहरू, मेजर नेपालीका भाइ बहिनीहरू, यदि कसैले चाहनुहुन्छ हजुरहरूलाई यो पुस्तक चाहियो भने मलाई सम्पर्क गर्नुहोला, म हजुरहरूलाई सहयोग गर्नेछु। धन्यवाद, नमस्कार।